विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 3 मा रहेको समष्टि अर्थशास्त्र अन्तर्गत पाठ 2 मा रहेको मुद्राबाट अभ्यासको सबै प्रश्नका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यास 1 तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बरको प्रश्न रहेको छ, वस्तु विनिमय प्रणाली भनेको के हो? वस्तुसँग वस्तु साटासाट गरी एक आपसका आवश्यकताहरू पुरा गर्ने प्रणालीलाई वस्तु विनिमय प्रणाली भनिन्छ। वस्तु विनिमय प्रणालीको कुनै एक उदाहरण प्रस्तुत गर्नुहोस् भन्ने ख नम्बरमा प्रश्न रहेको छ। वस्तु विनिमय प्रणालीको एक उदाहरण दुध दिएर तरकारी लिनु। ग नम्बर प्रश्न छ, वस्तु विनिमय प्रणालीका कुनै दुई कठिनाइहरू लेख्नुहोस्। दुई कठिनाइहरू: वस्तुको साझा मापकको अभाव, वस्तु विभाजन कठिनाई। आवश्यकताको दोहोरो संयोगको उदाहरण दिनुहोस्। उदाहरणका लागि खसी पाल्ने किसानलाई अन्न र अन्न उत्पादन गर्ने किसानलाई खसी आवश्यक भएमा मात्र दुई पक्षबीच खसी र अन्नको विनिमय हुन्छ। ङ नम्बर प्रश्न, मुद्रालाई परिभाषित गर्नुहोस्। विनिमयको माध्यमको रूपमा सबैले स्वीकार गर्ने, मूल्यको मापन र सञ्चय गर्ने तथा सरकारद्वारा मुद्रा भनी तोकिएको जुनसुकै वस्तुलाई मुद्रा भनिन्छ। च वस्तु मुद्राका कुनै दुई उदाहरण दिनुहोस्। वस्तु मुद्राका दुई उदाहरण पशुपालन युगमा गाई, खसी आदिलाई मुद्राको रूपमा प्रयोग गर्नु र कृषि युगमा खाद्यान्न, नगदे बाली आदिलाई मुद्राको रूपमा प्रयोग गर्नु हुन्। छ नेपालमा पत्र मुद्राको सुरुवात कहिलेदेखि भएको थियो? नेपालमा विक्रम सम्वत 2002 सालदेखि पत्र मुद्राको सुरुवात भएको थियो। ज नम्बर, नेपालमा हाल कुन कुन दरका पत्र मुद्रा चलन चल्तीमा रहेका छन्? नेपालमा हाल रु 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोटहरू चलन चल्तीमा रहेका छन्। ढ नम्बर प्रश्न, बैंक वा साख मुद्रा अन्तर्गत कस्ता मुद्रा पर्दछन्? बैंक वा साख मुद्रा अन्तर्गत जम्मा रकम, चेक, एटिएम कार्ड आदि पर्दछन्। ड कस्तो मुद्रालाई डिजिटल मुद्रा भनिन्छ? जुन मुद्रा इलेक्ट्रोनिक माध्यमबाट कारोबार गर्न प्रयोग गरिन्छ त्यसलाई डिजिटल मुद्रा भनिन्छ। यस्तो मुद्राको भौतिक अस्तित्व नभए पनि सरकारद्वारा जारी हुने हुँदा विनिमययोग्य हुन्छ। त मुद्राले कसरी वस्तु तथा सेवाको मूल्य मापन गर्छ? मुद्राले वस्तु तथा सेवाको मूल्य रुपियाँमा तोकी सबै वस्तुको तुलना गर्न सजिलो बनाउँछ, त्यसैले मुद्राले मूल्यको मापन गर्छ। थ मूल्यको हस्तान्तरण भनेको के हो? मूल्यको हस्तान्तरणको अर्थ एक व्यक्तिबाट अर्को व्यक्तिमा सम्पत्ति वा धनको स्वामित्व हस्तान्तरण हुने प्रक्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 2 नम्बर प्रश्नतर्फ लाग्छौँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भन्ने प्रश्न रहेको छ। कमा वस्तु विनिमय प्रणालीलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसैगरी ख नम्बर प्रश्न रहेको छ, मुद्राको परिचय दिई यसका प्रकारहरू उल्लेख गर्नुहोस्। यहाँ दुईटै प्रश्नका उत्तरहरू तपाईहरुले देखिरहनु भएको छ। ध्यानपूर्वक प्रश्नका उत्तरहरू हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। यहाँ मुद्राका प्रकारहरूलाई उल्लेख गरिएको छ। वस्तु मुद्रा, धातु मुद्रा, पत्र मुद्रा, साख वा बैंक मुद्रा र डिजिटल मुद्रा। ग नम्बर प्रश्न रहेको छ, धातु मुद्रा र पत्र मुद्राका बारेमा प्रकाश पार्नुहोस्। यहाँ धातु मुद्रा र पत्र मुद्रालाई छुट्टा छुट्टै रूपमा प्रकाश पारिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 3 नम्बर प्रश्नतर्फ लाग्छौँ। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ र क नम्बर प्रश्न रहेको छ, वस्तु विनिमयका कठिनाइहरूलाई बुँदागत रूपमा व्याख्या गर्नुहोस्। यहाँ बुँदागत रूपमा व्याख्या गरिएको छ। अमा आवश्यकताको दोहोरो संयोगको अभाव, आमा मूल्यको साझा मापकको अभाव। त्यसैगरी ईमा वस्तु विभाजनको कठिनाई र ईमा मूल्य सञ्चयको अभाव यहाँ व्याख्या गरिएको छ, हेर्नुहोला। ख नम्बर प्रश्न रहेको छ, मुद्राका प्रकारहरू वर्णन गर्नुहोस्। यहाँ वर्णन गरिएको छ। अमा वस्तु मुद्रा, आमा धातु मुद्रा, ईमा पत्र मुद्रा, ईमा साख वा बैंक मुद्रा, उमा डिजिटल मुद्रा। यहाँ यी सबै खालका मुद्राहरूको बारेमा व्याख्या गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला।
ग नम्बर प्रश्न रहेको छ, मुद्राको प्रयोगले वस्तु विनिमय प्रणालीमा रहेका कठिनाइहरू हटाउन कसरी सहयोग गर्यो, यसका कार्यहरूका आधारमा प्रश्न पार्नुहोस् भन्ने प्रश्न रहेको छ र यसको उत्तर यहाँ तपाईहरुले देखिरहनु भएको छ। विनिमयको माध्यमको रूपमा कार्य गर्नु, मूल्यको मापन गर्नु, यसको व्याख्या यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। त्यसैगरी मूल्यको सञ्चय गर्नु, मूल्यको हस्तान्तरण गर्न सकिनु, ऋण वा साखको आधारको रूपमा कार्य गर्नु, यिनीहरूको पनि यहाँ व्याख्या गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।